शुभकामना दिने, विजयको प्रतीक टीका लगाउने, सरस्वतीको अस्त्रको रूपमा चाहिँ एक एकवटा कलम प्रदान गर्ने एउटा कार्यक्रम विद्यालय आयोजना गरेको छ। यस कार्यक्रमका अध्यक्ष एवं विवेश अध्यक्षज्यू, विवेश सदस्यज्यू, पिटिए सदस्यज्यूहरू, सहायक प्रधानाध्यापकज्यू, विभिन्न तहगत इन्चार्ज, विभागीय प्रमुख, विभिन्न क्लब नेतृत्व शिक्षक साथीहरू, अन्य कक्षा शिक्षक साथीहरू लगायत हाम्रो विद्यालयका आशाका केन्द्रबिन्दु प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामी एउटा उत्साहपूर्ण कार्यक्रममा उपस्थित भएका छौँ। हामीले पढ्ने, लेख्ने, जान्ने कुरा करिब करिब हामी 99.99% हाम्रो माइन्डमा सेट भइसकेको छ। 0.001 जति बाँकी रह्यो त्यसलाई चाहिँ कहीँ कतै केही भए अब जस्ट रिभिजनको मात्रै समय छ। हामी चाहिँ 3, 2, 1, अब गो बन्नको लागि जी पनि बनिसकेको छ, गो मात्रै बाँकी छ, त्यो अवस्थामा छौँ। यो कुनै त्रासै होइन, बरु स्कुलमा सबै कुरा चाहिँ सिस्टमेटिक किसिमले परीक्षा नभएका नि हुन सक्छन्, कहिलेकाहीँ एकछिन ढिला हुन्छ, कहिले चाँडो हुन्छ, के हुन्छ, यताउता चाहिँ सूचना सञ्चार सुरक्षा इत्यादि अलिकति देख्दाखेरि सब सिस्टममा नभएको हुन्छ। एकदम सिस्टमेटिक तपाईँहरूले आफै पैसा तिरेर आफै परीक्षा दिँदै हुनुहुन्छ। यो एउटा राज्यलाई चाहिँ राजस्व बुझाएर त्यसैबाट चाहिँ एसई परीक्षा हुँदैछ। यो सबै हाम्रो परीक्षा हो। स्कुल उही हो, भौतिक रूपमा चाहिँ यसो फरक होला, उस्तै स्कुलमा जाँदैछौँ हामी। जुन प्राविधिक धारतर्फको हामी चाहिँ नारायणी नमुनामा जाँदैछौँ। यो चितवनभरि अथवा हरेक अहिले राष्ट्रिय रूपबाटै यो भयो। गत वर्ष चाहिँ सँगै थियौँ भने अहिले विभिन्न प्राविधिक समस्याले गर्दाखेरि प्राविधिक समूहका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले नारायणी नमुनामा परीक्षाको लागि त्यहाँ पुर्याउँदैछौँ। त्यस्तै अन्य साधारण धारका विद्यार्थी भाइ बहिनीहरूलाई पञ्चकन्या मावि जयमङ्गलामा हामी परीक्षा दिने सबै खालको अब तयारी तमतयारी सबै पुगिसकेको छ। प्रश्नपत्रहरूदेखि सबै कुरा केन्द्रको चाहिँ नजिकको प्रहरी चौकीमा आएर बसिसकेका छन्। यो एकदमै व्यवस्थित किसिमको एउटा परीक्षाको तयारीमा छौँ। यो परीक्षाको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई विद्यालयको तर्फदेखि हार्दिक स्वागत गर्दै अब केही छोटो टिप्स। अब हामी यहाँ धेरै बोल्दैनौँ, मैले भने every micro second has a value. अब तपाईँहरूसित यहाँ बसेर अब गफ गर्ने बेलै होइन यो। फेरि कमसेकम यो 11th आवरमा पनि केही टिप्सहरू चाहिँ यहाँहरूलाई दिनुपर्छ भनेर एउटा विद्यालय परिवार हामी जति जुटेका छौँ, आउने क्रम पनि छ। हामी एकछिन चाहिँ यहाँ यसरी बसेर अब के गर्ने, के गर्न हुन्छ, के गर्न हुन्न, जस्ट टु the point. लामो अब यो परीक्षा चलाउँदै आउँदाखेरि विद्यालयले विद्यालयमा चलाउँदै गर्दाखेरि हुने गरेका सम्भावित घटनाहरू, विद्यार्थी भाइबहिनीहरूबाट हुने गरेका स्लिप्सहरू केही चाहिँ चिप्लिएर आफ्नो सोचे जस्तो चाहिँ मार्क्सहरूमा समस्या परेको कुराहरू लगायतका कुराको बारेमा हामीले कक्षामा दिनदिनै भनिसकेका छौँ। तैपनि एकदम भुल्नै नहुने कुरा, विद्यालयले यहाँ जति बेला आउन भन्यो तपाईँहरूलाई सूचना हुन्छ त्यो टाइममा भोलि हामी 8 बजे उहाँ पुग्ने भनिसकेपछि सबै कुरा हामी 8 बजे 7:30 बजे भन्ने भएन। कम्तीमा हामी यहाँबाट चाहिँ 7 बज्दा त हामी मुभ गरिसक्नुपर्छ। एउटा टिम यतातिर सेम बस 2 टाइम्स गर्नुपर्ने अवस्था छ, यता एउटै बसमा चाहिँ जान्छौँ। त्यसमा पनि टिचरहरूले हामीले तपाईँहरूलाई एउटा रुटिन बनाउँछौँ, यो विद्यार्थी नानी बाबुहरू यसरी जानुहोला भन्ने। अहिले पछि शिव सरले पनि यो कुरालाई को कसरी जाने एउटा त्यहाँ सेड्युल दिनुहुनेछ, त्यही अनुसार एकदम टिचरहरूको चाहिँ निगरानीमा सरसल्लाहमा यहाँहरू अगाडि बढ्नुपर्ने हुन्छ। आउने समय आफूलाई चाहिने म्याटेरियलहरू कहिलेकाहीँ प्रवेशपत्र छुटेर 2 वर्ष पहिला एउटा नानी चाहिँ 3 दिनसम्म प्रवेशपत्र छुटेर यहाँ आएपछि फेरि घर दौडिँदै जानुभयो। यहाँ अब हामी यहाँ पनि परीक्षा चलाउनु पर्छ, उत्तिखेर तपाईँहरूलाई बोकेर चाहिँ बाइकमा लिएर घर घर जान चाहिँ it's impossible. त्यसो हुँदा प्रवेश पत्र लेमिनेसन गरिसक्नु भएछ होला, पाउनुहुन्छ, आज पाउनुहुन्छ। लेमिनेसन गर्नु, एउटा फोटोकपी नि गर्नु, त्यसलाई चाहिँ घरमा राख्नु, चाहिँदाखेरि हरायो भने काम लाग्छ। अब मैले क्रमशः भन्छु, पाएको छैन भन्ने कुरो भएन कि यहाँहरूले सबै प्रक्रिया पुऱ्याउनुहोस्, तपाईँहरूको चाहिँ हातमा आउँछ, त्यो आज पाउने नै हो। अनि प्रवेशपत्रको चाहिँ लेमिनेसन गर्ने र फोटोकपी गरेर राख्ने, सिम्बल नम्बर छ छैन, जन्ममिति सबै केही चाहिँ फरक परेको छ भने एउटा मेमो आएको छ, स्लिप आएको छ, त्यो पनि पाउनुहुन्छ। केही तपाईँहरूको चाहिँ फरक छ भने त्यसलाई चाहिँ तपाईँहरूले अहिले भन्नुपर्छ र यहाँ विद्यालयमा चाहिँ तपाईँहरूले जानकारी दिएपछि 15 दिन परीक्षा सकिएको 15 दिनसम्म सुधार गर्ने हाम्रो समन्वयबाट यहीँबाट हुन्छ, चितवनबाटै। त्योभन्दा समय पछाडि चाहिँ भयो भने तपाईँहरू फेरि भक्तपुर जानुपर्छ परीक्षा नियन्त्रण कार्यालयमा। त्यसो हुँदा if any mistake, त्यहाँ केही इरर छ भने तुरुन्त सम्पर्क गर्नुहोला। त्यो एउटा चाहिँ प्राविधिक कुरा गरेँ। अनि अर्को कुरा, यहाँहरूले चाहिँ रुलर कुन लाने भन्ने कुरा हुन्छ। दिनदिनै हामीले टक्क लाइन तान्ने, हरेक चाहिँ भ्याइयो भने त क्वेसन सक्यो, टक्क लाइन तान्यो, डबल लाइन टक्क राम्रो बनाउने, एकदम आकर्षक। त्यो आकर्षकको कारणले कहीँ 0.5 थपिने त होइन, चेक गर्ने मान्छेलाई छुट्टै आनन्द आउँछ। छुट्टै आनन्द भनेको त्यो बाई हार्ट चेक गर्दाखेरि कहिलेकाहीँ चाहिँ अब मानौ एसए लेख्नुभयो, 8 मार्क्सको छ, सब कुरा चाहिँ कहीँ फुल स्टप केही बिग्रिया छैन, अब 8 दिने कि 7.5 दिने कि त्यहीबाट चाहिँ कुरा हुन्छ। त्यस्तो बेलामा क्रेडिट प्लस पाइन्छ। त्यसो भएको हुँदा त्यो चाहिँ कुरालाई पनि यहाँहरूले त्यसको लागि त्यो मेटल स्केल कसैले पनि नलैजानु होला, त्यो गेटमै राखिदिनुहुन्छ। मैले सबैलाई भनेको छु, फेरि सुनिनँ सर भन्ने, अनि त्यहाँ गएपछि कहिलेकाहीँ त यति चाहिँ 15 20 40 50वटै चाहिँ मेटल स्केल झुक्किएर लाने, अनि फेरि फिर्ता हामीले लिनुपर्ने, त्यहाँ हामी टिचर नै गएका हुन्छौँ। त्यो अवस्था आएको छ। त्यो लाने चाहिँ अब त्यो किन्दै नकिन्नु होला, भए पनि त्यसलाई युज गर्ने होइन, अहिलेसम्म गरियो सकियो। अब हामीलाई चाहिने अन्य जियोमेट्री बक्सभित्र अब नेपालको नक्सा छ भने त्यो सोसलको दिन बाहिरै झिकिदिनुहुन्छ। अब म यसरी झिप्टाउँछु यसरी छल्छु भन्ने कुरा होइन, एकदम अनेस्ट हुने हो। अनेस्ट भयो भने जहाँ पनि तपाईँ चाहिँ केही कुनै पर्दैन। त्यसो हुँदा त्यो नेपालको नक्सावाला त्यो पनि नलाने। अनि अन्य चाहिँ कहिलेकाहीँ अब स्मार्ट वाचमा त एभ्रिथिङ is there, त्यो स्मार्ट वाच छ भने जफतै हुन्छ, त्यो फिर्ता दिनै पर्दैन। यही कार्यक्रमको बिचमा हाम्रो पिटिए अध्यक्ष भैरव प्रसाद धितालज्यू आउनुभएको छ, उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अनि त्यस पछाडि मैले सामग्रीको कुरा गर्दैछु। स्मार्ट वाच लुकाएर छिपाएर केही गरेर लानुभयो, मोबाइल केही भयो भने त्यसको चाहिँ विद्यालय जवाफदेही हुँदैन, त्यो लाने नै होइन। हो त्यो कुरा चाहिँ एउटा नमुना विद्यालयको विद्यार्थी भाइ बहिनीहरूले यी कुरालाई पालना गर्नुपर्छ। आइदर स्मार्ट वाच अर फोनहरू कुनै पनि तपाईँहरू लाने होइन। अनि केही रिडिङ मेटेरियल्सहरू चाहिँ पढ्दै गइन्छ, बसमै राख्ने। अनि अर्को कुरा एकदमै विगतमा हामीलाई बिजाएको, कक्षामा पनि हामीले भनिरहेका हुन्छौँ, नबोल्नुहोस् भन्दा भन्दै फुत्त बोलिदिने, अनि के के बोलिदिने जस्तो चाहिँ, अनि त्यो पानाहरू च्यातेर पुरा यो बाटोमा अनि भीमोदयको पनि यस्तो गर भनेर एकदम बदनाम कमाएको, त्यो अहिले बिल्कुल रोकिनै पर्छ। यदि त्यस्तो कसैले गर्नुभयो भने भोलिपल्ट तपाईँहरू त्यो परीक्षा दिन जान पाउनुहुन्न। यो चाहिँ तपाईँहरूलाई चेतावनी सहितको चाहिँ निर्देशन हो। कसैले पाना च्यात्ने क्यार्ने त्यो चाहिँ देखाउने होइन। अस्ति पनि यहाँ हाम्रो अब परीक्षा के अरे युजुअल क्लास सकियो भनेपछि दुई चारजना सानो कक्षाका भाइ बहिनी त्यहाँ कापी च्यातेर फाल्नुभएको थियो। कापी कलम भनेको त सरस्वतीको त्यो एउटा चाहिँ हामीलाई प्राप्त भएको एउटा उपहार हो नि, त्यसलाई च्यात्नु भनेको त बदनामी काम हो। त्यो कसैले नगर्नु होला है। यो तपाईँहरूलाई चाहिँ अलि मैले यो विगतमा तितो अनुभव भएको हुँदाखेरि यहाँहरूलाई सम्झाएको। अनि त्यहाँ अब मलाई लाग्छ अब सुभाष सरलाई चाहिँ बसको लागि यता चाहिँ नारायण नमुनामा जाने र यता दुवैतिरको बसको चाहिँ त्यो लाग्ने न्यूनतम भाडा बुझाउने र बसमा जाने भनेको छ। कोही पनि मेरो घरमा त बाइक छ, बाबासित मागेको छु, होइन, स्कुटी छ म जान्छु भन्ने त्यो चाहिँ अलाउ नै हुँदैन। You are below 18। सुटुक्क भागेर गयो हुन्छ, चोर बाटो गयो हुन्छ, त्यो that's impossible. बाबा आमा नै हुनुहुन्छ, तपाईँहरूको आफ्नै घरायसी साधन छ, उहाँहरूले चाहिँ लाइसेन्सवाला हुनुहुन्छ, लानुहुन्छ, त्यो सम्भावना हुन्छ। त्यो पनि कहिलेकाहीँ यहाँ बिचमै 2-3 दिन त लानुभयो, पछि होइन सर लैदिनै पर्यो भन्दै फेरि ल्याएर हामीलाई नै अनि यहीँ चाहिँ फेरि जोडेर पनि लानु परेको छ। यी विगतले इतिहासले केही चाहिँ हामीलाई सिकाएको छ, यो भन्नै पर्ने भएको हुँदा सरले चाहिँ अपडेट, सुभाष सरलाई मैले भनेको छु हजुरलाई, जो जो चाहिँ अब हाम्रो विद्यालयको साधनलाई प्रयोग गर्नुहुन्न त्यसको रिपोर्ट चाहिँ आजै भाइ बहिनीहरूले यदि घरायसी गर्ने हो भने पनि त्यो हामीलाई चाहिँ जानकारी गराएरै गर्नुहोला। किनभने परीक्षाको समय छ, कमसेकम सँगै जाँदा छलफल गर्दै जाँदा यी धेरै तपाईँहरूलाई फाइदा हुन्छ भनेर नै त्यो चाहिँ गरेको। जानुहोस् तपाईँहरू साइकलमा गयो भने हुन्छ भनेर विद्यालयले छोड्न पनि सक्थ्यो। त्यो गर्दा भन्दा सँगै एउटै गाडीमा दुई पटक गए पनि समूह मिलाएर पठाइन्छ, केही छलफल हुन्छ, एउटा नजानेको कुरा सोधिन्छ, आउँदा पनि होइन सँगै भइन्छ, कोही कहिलेकाहीँ केही होला हताश भइएला, भित्र केही केही होला, दुनियाँभरका चाहिँ समस्या नआउन् भनेर यो खालको गरिएको। अनि यसैको बारेमा पनि ल यत्रो चाहिँ अब आएको कुरा यहाँहरूलाई भन्नुपर्छ, तपाईँहरू नै हाम्रो सद्भावना दूत, ल सरकारी स्कुल सरकारले दिएको गाडी के को पैसा ल्यायो होला भन्ने पनि सुन्नमा आयो। त्यो सरकारले दिएको गाडी पनि होइन यत्तिकै चाहिँ सोलरले चल्दैन, मेन्टेनेन्स गर्नुपर्छ, एकपटक लग्यो भने 1 लाख खर्च हुन्छ, यहाँ अध्यक्षजी हुनुहुन्छ, त्यसलाई चाहिँ डिजेलले हो चल्ने, त्यही डिजेल किन्ने चाहिँ न्यूनतम पैसा यहाँबाट मागेर यहाँहरूकै सहयोगको लागि गरे हो। फ्याट्ट त्यही सुन्दाखेरि कस्तो चाहिँ त्यो गरौँ भनेर गर्दाखेरि होइन, अब हामी आफै गइयो भने डेली अप डाउन गर्दाखेरि कति लिन्छ, यो चाहिँ पक्कै पनि तपाईँहरूको हितमै भएछ कि भन्ने हामीले फिल गरेका छौँ। त्यस्तो चाहिँ तपाईँहरूले घरमा बुझाउनु होला है। त्यो अर्थमा चाहिँ मैले यो अब सुनेका कुराहरूलाई हामीले चिर्नुपर्छ, तपाईँहरू नै हो हाम्रो दूत। अनि अर्को कुरा, अब त्यहाँ गइसकेपछि हामी टक्क लाइनमा बस्ने, कुनै खालका झुक्किएर पनि कहिल्यै नि बोल्ने होइन। अझ यो परीक्षाको टाइममा त कहिले फ्याट्ट अपशब्द नि बोलिरहनु हुन्छ, कसले सुने आएर भन्ने हुन्छ, ए, हामी त अर्को ठाउँमा आएछौँ भन्ने हुन्छ। त्यस्तो चाहिँ मैले भनिसकेँ अघि नै, नमुना विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको हिँडाइ बोलाइ चलाइ यताउता सबै कुरा मोडेल नै हुनुपर्छ। त्यसमा चाहिँ यहाँहरू एकदम सचेत सजग रहनुहोला। अब अर्को कुरा, भित्र लेख्दै गर्दा तपाईँहरूले चाहिँ यही खालको कापी पाउनुहुन्छ। एसईको कपी हो यो, माध्यमिक शिक्षा परीक्षा। माथि सबभन्दा 1 नम्बर टपमा हेर्नुहोला, यहाँ नम्बर छ, अघि देख्नु होला नि होइन, छ र छ। ल पहिला कपी पाउँदा साथ नम्बर छ कि छैन हेरिहाल्नु होला, छैन भने टिचर यो कपी चेन्ज गरिदिनुहोस् भन्नुहोला। अनि भित्र फर्काएर हेर्नुहोला, ए यहाँ यो पृष्ठमा नलेख्नुहोस् भनेको छ, यसमा चाहिँ सानो एउटा हिसाब त अट्छ भनेर त्यो गर्नै पर्दैन। तपाईँले 15 पटक कपी थपे पनि तपाईँले मजाले पैसा तिर्नुपर्छ, 20% प्लस चाहिँ थप कपी दिएछ, कुनै कन्जुसाइ गर्न पर्दैन, एकदम सफा किसिमले जति लेखे पनि कपी थप्न पाइन्छ भन्न खोजे है। कहिलेकाहीँ त विद्यालय केही धेरै खर्च गरिदिउँ भनेर तपाईँहरूले अटाइ नअटाइ लास्टसम्म यताउता गरेर लेख्न हुन्छ, कति चाहिँ इकोनोमिक हुनुहुन्छ, that's okay. तर अहिले त्यस्तो गर्नु भनेको त्यो अनावश्यक माग्ने भने होइन, तपाईँले मजाले चाहिँ एउटा क्वेसनको लास्टमा अट्दैन कि भन्ने भयो भने त्यसलाई स्किप गर्ने, अगाडि जाने गरिहाल्ने है। यो चाहिँ कपीको बारेमा यहाँ लेख्ने कुराहरू तपाईँलाई यो सिम्बल नम्बर अङ्कमा भनेको छ, नेपालीमा अङ्ग्रेजीमा भनेको छ, त्यो तपाईँहरूको त्यहीँ लेख्ने, लास्टमा अक्षर लेख्नु होला अल्फाबेट, अनि अक्षरमा भनेको हुन्छ। अब त्यहाँ विभिन्न सिकाउनुहुन्छ भित्र, त्यहाँ सुन्नै पर्दैन, अब मैले जे भने त्यही गर्ने। मानौ 0 3 4 के छ भने 0 3 4 तल लेख्दा पनि त्यही लेखेको हुन्छ। ल आएन कोही कोही, अब हाम्रो नेपाली मिडियमको भाइ बहिनीहरूलाई तपाईँले इङ्ग्लिसको दिन पनि 0 होइन 0 3 5 2 4 के छ त्यही लेखिदिए नि हुन्छ, अन्तिममा ABCD के हो त्यही लेखेको हुन्छ। आज इङ्ग्लिसको दिन के नेपालीमा लेखे हो, म त इङ्ग्लिस मिडियमको नेपालीमा लेख्दिनँ भन्न परेन। यो कापी जाँच्ने मान्छेले हेर्ने चिज होइन यो, यो त तपाईँको के हुन्छ, आफ काटिन्छ, कोडिङ हुन्छ र हुने हो। त्यहाँ भयो भने केही फरक पर्दैन, बाहिर त ला नेपालीमा लेखेर रहेछ इङ्ग्लिसको कपी कसैले पनि भन्दैन। बाहिर गए झुक्किएछ भने काट्ने क्यार्ने गर्नु पर्दैन। त्यो किसिमले यहाँहरूले चाहिँ ध्यान दिने हुनेछ। अनि परीक्षा केन्द्र बनाएको छ, हामी अब नारायणी नमुनामा जानेले नारायणी नमुना लेख्नेछौँ, यता चाहिँ पञ्चकन्या जानेले पञ्चकन्या मावि लेख्नेछौँ। अब धेरै कुरा त्यो सोचिरहनै पर्दैन, त्यसको स्पेलिङ नै आउँछ, नआए नेपालीमा लेख्दै नै हुन्छ।
अनि त्यस पछाडि तल निरीक्षकको हस्ताक्षर के के बनाएको छ, कोही कोही विद्यार्थी भाइ बहिनीहरू दायाँ बायाँ सही गर्ने, मिति लेख्ने गर्न हुन्छ, त्यो केही नि पर्दैन, अरू होइन तपाईँले लेख्ने त्यति कुरा हो। अनि त्यस पछाडि गएर मैले भनिसकेँ कपी भर्सक चाहिँ यो लास्ट बुझाउने बेलामा लास्ट पेज पऱ्यो भने नि एमा सकेसम्म त लास्ट बुझाउने बेला बरु एउटा कपी थप्ने र त्यसलाई भित्रै पार्ने, दुई चार केही क्वेसनहरू लेखिन्छ, त्यो किसिमले चाहिँ यहाँहरूले लेख्नुहोला। भनेको कपी थपेर पनि लास्टको कहिलेकाहीँ के हुन्छ, एकदम अन्तिममा तपाईँको सिम्बल नम्बर छ भने त्यो यताउता च्यातिने क्यार्ने अथवा चाहिँ त्यो रसीले बाँध्दा अलि चाहिँ अक्षरहरू नबुझिने भयो भने त जाँच्ने मान्छेले त आखिर जाँच्नै पर्छ, त्यो बेलामा समस्या आउन सक्छ। एकदम चाहिने कुरा मात्रै यहाँहरूलाई मैले राख्दैछु, त्यो कुरा ध्यान दिनुहोला। अनि मैले अघि नै भने प्रश्न नम्बर छुटाउनै भएन, जहाँ गर्नुभयो त्यसमा टिक मात्रै लगाउनु होला, त्यहाँ एन्सर लेख्ने क्यार्ने यस्तो गऱ्यो भने क्वेसनै झिकिदिनुहुन्छ, त्यो नियमै हुन्छ। अब मैले जे भन्छु यहाँ हामीले पनि त्यही गर्ने हो, तपाईँले पनि त्यही भोग्ने हो। एन्सर लेख्यो, टिक लगायो अथवा के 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 गर्यो भने त्यो क्वेसन चाहिँ फिर्ता लिइदिनुहुन्छ। अनि के हेरेर लेख्नुहुन्छ? कोही कोहीले त अलि माया मान्नुभयो भने अर्को ल्याएर साटिदिनु होला, नभए तपाईँलाई चाहिँ त्यो लेखेको प्रश्न चिट बराबर मानिन्छ। त्यसो हुँदा त्यो चाहिँ दुष्प्रयास नगर्नु होला। अब अन्य चाहिँ कुराहरू हामीले भनेका छौँ, एउटा चाहिँ मन्त्रको रूपमा जान्नुपर्छ कुनै कुनै, बाई the way, ल म अब इङ्ग्लिस पढाउने हुँदा इङ्ग्लिसकै कुरा गरौँ, अब ग्रामरको कुरा गरौँ। ग्रामर चाहिँ तपाईँलाई रिप्रोडक्सन टाइपको चेन्ज गर्ने भन्ने हुन्छ, त्यो चाहिँ 6 नम्बरको हुन्छ। एक ठाउँमा सर्लक्कै 6 नम्बरको गर्नुभयो क्वेसन नम्बर 9 भनेर, त्यसमा तपाईँलाई मानौ अब अलि सेटिस्फ्याक्सन भएन, चारवटा त मिलाएँ, दुईवटा क्या हो क्या भयो, तपाईँले फेरि त्यो सेटै फेरि एउटा दुईवटा गर्ने होइन कि त्यो सेटै अर्को ठाउँमा कहीँ गर्न भने त्यो अगाडिको क्रस नगर्नु होला। ल म्याथकै चाहिँ थ्योरम भनौँ, अगाडि गर्नुभयो, फिगर बनाउनु भयो, सबै कुरा लेख्दै जानुहोस्, होइन मिलेन कि जस्तो लाग्यो, त्यसलाई नकाट्नुहोस् के, किन ए काटी काटी छोड्न पर्दैन, गर्नुभयो त गर्नुभयो, that's okay. Question number दिनुहोस्, अर्को ठाउँमा चाहिँ फेरि गर्नुहोस्। यो फेरि कहीँ अन्त भन्ने कुरा होइन, यहाँ मात्रै भने मन्त्र हो यो, जाँच्नुपर्छ, जहाँ धेरै आयो त्यही नम्बर पाउनुहुन्छ तपाईँहरूले। समय म्यानेज गर्नुपर्छ, फेरि सबै लेख्नुहोस् भने होइन, कारणवश कुनैमा कन्फ्युजन भएमा तपाईँहरूले त्यस्तो खालको एउटा अन्तिम चाहिँ अस्त्रको रूपमा त्यो कहिलेकाहीँ प्रयोग गर्न पनि सक्छन् है विद्यार्थीले। त्यो तपाईँहरूको चाहिँ एउटा भित्री चाहिँ एउटा भावना बोलेको, अनि जहाँ चाहिँ धेरै नम्बर आयो त्यही नै यी पछाडि भित्रका यहाँ हेर्नुहोस् है। अब हामीले दिँदाखेरि कहिलेकाहीँ नम्बर चढाउन बिर्सिया हुन्छ नि, यहाँ अनिवार्य चढाएको हुन्छ, प्रश्न नम्बर 1 क ख ग घ ङ लेखेको हुन्छ, सबै क्वेसनको यहाँ ल्याएर चढाएर जोडेर एकजना टिचरले जाँच्नुहुन्छ, फेरि अर्कोले जाँच्नुहुन्छ, सम्परीक्षक भन्ने हुन्छ, कहिलेकाहीँ फेरि अझ पनि हेरेर कम्तीमा दुई पटक त सबैको कपी हेरिएको हुन्छ। त्यसो भएको हुँदा मलाई लाग्छ कहिलेकाहीँ रिटोटलिङ र रिचेकिङसम्मको सुविधा छ, कुरो बुझ्नु नि। त्यसो भएको हुँदा तपाईँले राम्रोसँग लेख्नुभयो भने राम्रै नतिजा आउँछ। राम्रै नतिजा आउनुको लागि आत्तिनु हुँदैन, एकदम कन्फिडेन्सका साथ गर्नुपर्छ। अनि आज अब एउटा चाहिँ महत्त्वपूर्ण स्कुलको तर्फबाट यहाँहरूलाई चाहिँ म एउटा सन्देश, एउटा अनुरोध, एउटा आग्रह विनम्रतापूर्वक राख्नै पर्ने हुन्छ। अब हामी लगभग लगभग एसईई भोलि दिने एक हप्तामा, अब कोही 19 गते कोही चाहिँ 15 गते हामी अब बिस्तारै विद्यालयदेखि टाढा हुने हो कि जस्तो चाहिँ सबैको मन मनमा त्यस्तो आइरहेको छ। विभिन्न प्रलोभन देखाउने विभिन्न ठाउँबाट मान्छेहरू आउनुभएको छ। अनि हामी भुल भलैयामा जान्छौँ, ल 11 फ्री हुन्छ के के हुन्छ भनेर। हामी तपाईँहरूको शत्रु होइन के, अहिलेसम्म तपाईँहरूको हरेक यात्रामा कहीँ केही तपाईँलाई दुख्दाखेरि बोकेर घर पनि गएका छौँ, राम्रो हुँदा प्रशंसा नि गरेका छौँ, कहीँ कतै भुलेको भए झुक्किएर चाहिँ होइन तपाईँहरूलाई करेक्सन गर्नको लागि कहिलेकाहीँ अब ताली पनि दिइयो होला, गाली पनि दिइयो होला, सबै कुरा दिइएको छ। के को लागि? तपाईँहरूलाई सुधार्नको लागि। यति गरेर कोही 9 कक्षाबाट आउनुभयो, कोही 8बाट आउनुभयो, कोही 7बाट, कोही 6बाट, कोही 1बाट, सबै चाहिँ पढ्नु पनि छ। अब यो विद्यालयले के तपाईँहरूले यहीँ 11 पढ्नुहोस् भन्न नपाउने हो र? यसको बारेमा अब घरमा जाँदा अभिभावक खै बच्चाले के भन्छ भन्नुहुन्छ, हामीले धेरै वर्ष भोगेका छौँ, यो आज भन्नुपर्ने भएको हुँदाखेरि अब त्यतातिर माइन्डलाई डिस्ट्र्याक्ट गर्ने होइन। हामी लगत्तै चाहिँ तपाईँहरूको यहाँ ब्रिज कोर्स पनि सुरु गर्छौँ, कम्प्युटर पनि तपाईँहरूलाई अध्ययन गर्न चाह्यो भने हामी यहीँ व्यवस्था गर्छौँ। सबै विषयका ब्रिज कोर्स व्यवस्थित रूपबाट यहाँ गरेर यहीँ ब्रिज कोर्स पढेर अनि एचएमा अरू अरूमा नाम निकालेर पढेका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। यहाँ चाहिँ 11 12 तपाईँले रोजेको चाहिँ स्ट्रिममा पढेर तपाईँ जहाँ जानको लागि पनि एलिजिबल हुनुहुन्छ, कत्रो कत्रो चाहिँ स्कलरसिपमा नाम निकाल्नु भएको छ। त्यो इतिहासलाई यहाँहरूले एक कुनामा राख्नुहोला र घरमा चाहिँ बाबा आमासित हामी यो माध्यमिक तह भन्छ क्या अहिले, यो कुनै कलेज होइन। 10 कक्षासम्म हाम्रो 12 कक्षासम्म माध्यमिक तह हो, 9 12 त्यही स्कुलमा पढ्नुपर्छ भन्ने एउटा मान्यता नै हो। कृषि समूहका विद्यार्थी भाइ बहिनीहरूले पनि ओजेटी गर्नुपर्छ। पोहोर चाहिँ कताकति चाहिँ मिसकम्युनिकेसन भयो जस्तो गरेर अलि पछि अभिभावकले गुनासो गर्नुभयो। तपाईँहरू अहिले भन्नु होला, हामीले एसई दिएपछि विद्यालयमा ओजेटी गर्नुपर्छ, हामी त प्राविधिक लाइनका हौँ, त्यहाँपछि हामी 9 12 का विद्यार्थी हौँ, त्यहीँ पढ्ने हो भनेर बाबा आमालाई सन्तुष्ट बनाउनु होला। अरू विद्यार्थी भाइ बहिनीहरूले आफ्नो क्षमता अनुसार साइन्स पढ्ने, म्यानेजमेन्ट पढ्ने, एजुकेसन पढ्ने अनि एजीकोले चाहिँ प्लान्ट साइन्सको समूह नै पढ्ने खालको यो कुरा पनि सन्देशको रूपमा अहिले यो घोक्ने पढ्ने जान्ने कुरा केही होइन कि एउटा इमान्दारिता संस्थाप्रति, संस्थाले यहाँहरूलाई गरेको अहिलेसम्मको योगदान हामीले चाहिँ हरेक सुख दुःखमा साथ दिएका छौँ भने यो चाहिँ भन्नु नै पर्ने भएको हुँदाखेरि अहिले ठ्याक्कै उपयुक्त समय त होइन, तैपनि मैले जस्ट रिमाइन्ड गराएको छु, यसलाई चाहिँ अन्यथा नलिनुहोला। यहाँको चाहिँ परीक्षा एउटा नयाँ इतिहास नयाँ उचाइका साथ राम्रो हुँदैछ। अहिले धेरैजना चाहिँ फोर जिपिएको नजिक नजिक बिएलईमै चाहिँ टेस्टेड भएर धेरै जोगिएर आएका छौँ हामी। हामीले पहिला फर्स्ट टर्म, सेकेन्ड टर्म अनि विभिन्न परीक्षा लिँदाभन्दा तपाईँहरूको धेरै चाहिँ करेक्सन भएको छ। अहिले झन् यो परीक्षाको ठ्याक्क घडी आउने बेला त ल यो पनि बिर्स्यो ऊ पनि बिर्स्यो जस्तो हुन्छ, ब्ल्याङ्क भयो जस्तो नि लाग्छ। त्यसो भएको हुँदा अब आहार विहार सबभन्दा अब उहाँ भोक लाउँछ अनि चाउचाउ किनेर पटापट फुटाल्ने खाने होइन। एकजना अस्ति चाहिँ 9 क्लासको नानीले भनेको मलाई दिलमै गढेको छ, म पहिला चाउचाउ यस्ता यस्तै के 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 खान्थेँ, म बिरामी हुन्थेँ, मेरो पढाइ पनि माइनस थियो। जब मैले घरमा पकाएको खानाहरू खान थालेँ, खाजा पनि चाहिँ खान थालेँ, अनि मलाई चाहिँ होइन यहाँ आएर कस्तो भन्नुभयो। अरू चाहिँ यहाँ हामीले अरू 8 कक्षाकोलाई केही टिप्स दिन भनेर बोलाएका थियौँ, सबै नानी बाबुहरूले त्यही भन्नुभयो, पक्कै उहाँहरू प्रतिनिधि हो, तपाईँहरू सबैले पकाएकै चिज खानु। हामीले त्यही भएर यहाँ जङ्क फुड ब्यान गरेका छौँ, त्यसले त हामीलाई त माइनसै गर्ने हो। त्यसो भएको हुँदा जङ्क फुड खाँदै नखानु होला होइन। अन्य पेय पदार्थ पनि अहिले त अब दही मही नै चाहिँ राम्रो रहेछ, धेरैले बुझिसक्यो। कुनै कार्यक्रममा अहिले चाहिँ त्यो कोक फेन्टा भन्ने कुरो त्यो चाहिँ अहिले एकदमै ब्यान नै हुन थाल्यो, त्यो त मन्द विष रहेछ के, स्लो पोइजन होइन। त्यसो भएको हुँदा सबै कुरा स्वस्थ रहौँ, हाँसी खुसी, जहाँ भेट्दा सर नमस्कार, म्याडम नमस्कार भन्ने, केही मलाई पढाउन आएको होइन होइन भनेर हेड सरलाई मात्रै नमस्कार गर्ने हो, हेड सरले भन्नु थियो नमस्कार गर्छु भन्ने होइन कि, त्यो त तपाईँ कस्तो हो भन्ने कुरो देखाउने हो होइन। देख्दाखेरि अनि यता फर्केर हिँड्ने होइन के, सबै हरेक स्माइली हुनुपर्छ हरेक चाहिँ क्षणमा। यो परीक्षाको कुनै प्रेसर लिने नै होइन, मजाले आनन्दसँग बिन्दास पाराले भन्छ नि, मजाले लेखिदिने हो, कपी चाहिए थप्ने हो, ल्याउनुहोस् भन्ने हो, माग्ने हो है। आफ्नो सिटमा कसैले चाहिँ यताउता, हामी दुईवटा स्कुलका हुन्छौँ, त्यता अलि धेरै स्कुलका नै हुन्छौँ, कसैले तङ झिक्यो केही केही गऱ्यो भने उठेर भन्ने, सर म्याडम मलाई बरु बाहिर लगेर राखिदिनुहोस्, कहाँ बस्ने म एक्लै बसेर लेख्छु, यहाँ चाहिँ मलाई यो साथीले चाहिँ लेख्न दिनु भएन भनेर एकदम भन्नु होला। मैले विगतमा एउटा चाहिँ एकदम दुर्भाग्यपूर्ण इतिहास भोगेको छु। म पहिल्यैको स्कुलमा यस्तरी केन्द्राध्यक्ष थिएँ, एकदम जेन्युन स्टुडेन्ट, 2 दिनसम्म पहिलो दिन अङ्ग्रेजी हुने, दोस्रो दिन नेपाली हुने, त्यो परीक्षाबाट बाहिर निस्किँदाखेरि त बच्चा रुँदै आयो। के भयो नानी भनेको, छात्रा नै थिइन् कुनै एउटा विद्यालयको फर्स्ट टपर स्टुडेन्ट। सर मलाई त फलानु साथीले लेख्नै दिनु भएन, मैले चाहिँ चाहे जति गर्नै पाइनँ, 2 दिनै छुट्यो सर भनेर। अनि तुरुन्तै मैले थाहा पाइसकेको, थाहा नभए त केही पनि गर्न सकिन्न, थाहा पाएपछि अनि सम्बन्धित त्यो जसले चाहिँ दुःख दिएको थियो उहाँलाई पनि सतर्क बनाइयो, उहाँले पनि मजाले लेख्न पाउनुभयो, एकदम हाँसी खुसी र एकदम चाहिँ त्यति बेला त अब डिभिजन भन्थ्यो, फर्स्ट डिभिजन सेकेन्ड डिभिजन भन्थ्यौँ, राम्रो चाहिँ अङ्क ल्याएर होइन उहाँले चाहिँ अहिले कुनै ठाउँमा एउटा सरकारी तवरको चाहिँ जागिर गर्दै हुनुहुन्छ। उहाँले चाहिँ अहिले पनि मलाई सम्झनु, सर यस्तो हेल्प गर्नुभएको थियो हजुरले, म त बोल्नै नसकेर डराएर मार्छु कुटिहाल्छु भन्ने त्यस्ता कुरा पनि हुन्छन्। अनि अर्को फर्किँदा मैले एउटा कागजको कुरा त भने, विभिन्न अरू अरू स्कुलको हाम्रा त कहिल्यै भयो होइन, अब दुई तिनतिरका जम्मा हुने अनि त्यहीँ चाहिँ उस्तै परे।
होइन, अलि साथी निकट बनाउने, अनि यता बोलो ऊ बोलो, यता हेरो उसलाई हेरो भन्ने खालको, अनि त्यस्तै चाहिँ द्वन्द्वका कारणले झैझगडा भएका कुरा हुन्। त्यस्तोमा हामी त्यहीँ हुन्छौँ। तपाईँलाई केही चाहिँ लाग्यो भने तुरन्त टिचरलाई, त्यहीँको टिचरलाई भन्ने, हामीलाई भन्ने, अरू आफा आफै जान्ने भएर कुनै खालका एक्सन रियाक्सन नगरिकन एकदम चाहिँ आनन्दसित मजाले परीक्षा लेख्नुहोला। यहाँहरूलाई चाहिँ हार्दिक हार्दिक शुभकामना छ। अब हामी पूर्ण तयारीमा छौँ, धेरै बोल्ने बेलै छैन। अब तपाईँहरूलाई हामी लगत्तै उपहार दिएर, टिका दिएर यहाँहरूलाई चाहिँ तुरुन्तै पठाउनेछौँ। यो सबैको प्रतिनिधित्व गर्दै मैले केही भनेर अब यसपछि अध्यक्षज्यूले यसलाई चाहिँ हामी यो एउटा चाहिँ कार्यक्रमलाई सकिसकेपछि यसको पनि सिस्टम छ, यहाँ चाहिँ हामी सक्नेछौँ। अनि सेक्सन वाइज हामी त्यहाँ क्लास टिचरसहित विषय शिक्षकसहित फोटो खिच्नेछौँ, अनि फेरि कमनमा यता आएर खिच्नेछौँ। अनि यसलाई चाहिँ हाम्रो भैरव स्टेसनरीबाट भैरवजीले चाहिँ सहयोग गर्नुभएको छ। त्यो हामीलाई जसलाई जस्तो फ्रेममा जुन किसिमको चाहिन्छ पछाडि यहाँहरूले त्यहाँबाट लिनुहोला। अब सबैलाई दिए नि हुन्थ्यो भन्ने नि सोच्नु होला, यत्रो स्कुल छ, जब चाहिँ एउटा एउटा फ्रेम दिएर 500-700 हजार त हामी कति नै थियौँ र जम्मा 140-45 त हौँ, इन्टु हजार गर्दा कति नै हुन्थ्यो र भन्ने नि लाग्ला। त्यो चाहिँ सबै विद्यालयमा अब धेरै कुरा हुन्छ, त्यसलाई त्यही रूपमा लिइदिन यो पनि अवसर जुटाइयो। त्यहाँबाट यहाँहरूले एउटा सम्झना पनि हो, मैले एसईई दिँदा भन्ने हुन्छ, के के लेख्न पर्छ लेखेर आफ्नो चाहिँ ग्रुप अनुसारको फोटो चाहिएमा त्यहाँबाट लिनुहोला। यो विज्ञापन होइन कि हामीले सहयोग मागेको हुँदा त्यहाँ छ भन्ने जानकारी हो, यस अर्थमा लिइदिनु होला भन्दै यहाँहरूको उच्च सफलताको शुभकामनासहित पख्नु। अब सबैले एकचोटि चाहिँ भीमोदय साँच्चै चाहिँ हाम्रो यो एउटा सरस्वतीको मन्दिर हो, यसको लागि चाहिँ हामी सबैले जय भीमोदय भन्नेछौँ। ल, जय भीमोदय, जय भीमोदय।
धन्यवाद विद्यालयका प्रधानाध्यापक आदरणीय इन्द्रनाथ पौडेल सरलाई। धेरै आधारभूत जानकारीहरू जुन हामीले प्राप्त गर्नुपर्ने आवश्यकता नै थियो, कार्यक्रम छोटो गर्ने भन्दा भन्दै पनि यहाँलाई नभनी नहुने कुराहरू सरले भनेर जानुभयो र त्यसमा एउटा प्लस पोइन्ट, तपाईँले यो मूल उत्तर पुस्तिकाको नम्बरको बारेमा सरले भनिसक्नु भएको छ। तपाईँले जति जति थप उत्तर पुस्तिका थप्नुहुन्छ त्यो थपेको उत्तर पुस्तिकामा समेत यो मूल उत्तर पुस्तिकाको नम्बर लेख्नुहोला, सिम्बल नम्बर पनि लेख्नुहोला है।
अगाडि प्लस प्लस प्लस
अनि अगाडि यहाँ प्लस गर्ने ठाउँ हुन्छ, जति थप्नुहुन्छ त्यति प्लस गर्दै जानुहोला, त्यहाँ निरीक्षकको हस्ताक्षर पनि गर्न लगाउनुहोला।
अनि मसी परिवर्तन गर्दा
अनि कहिलेकाहीँ पहिलो कुरो त हामी हरेकले दुईटा कलम अनिवार्य लिएर जानेछौँ, एउटै क्याटेगोरीको कलम लानेछौँ।
सुन्नु यता
त त्यति भन्दै गर्दा पनि कहिलेकाहीँ नहुन सक्छ, त्यस्तो अवस्थामा कलम चेन्ज गर्नु पर्यो भने मसीमा फरक त्यहाँ आयो भने त्यस्तो अवस्थामा निरीक्षकलाई सर मेरो कलम चेन्ज भएको छ, मसी चेन्ज भएको छ, सरले यहाँ चाहिँ भेरिफाई गरिदिनु होला भनेर होइन, त्यो भन्न नबिर्सनु होला।
इङ्क चेन्ज भनेर सही गरिदिनुहोस् भन्नु होला।
Every single second has a great value. आज तपाईँहरूको धेरै समय यहाँ लिनु छैन। अब म सरले नै पृष्ठभूमिमा बताइसक्नु भएको छ, तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयको तर्फबाट एउटा सरस्वतीको पश्चात त्यो एउटा सिम्बोलिक रूपमा एउटा एउटा डट पेन भोलि शुभारम्भ श्री गणेश गर्नको लागि विद्यालयले दिँदैछ। त्यो डट पेन उपलब्ध गराइदिनु हुन र साथसाथै यो रातो टिका जो शुभ सङ्केतको रूपमा हामी लिने गर्छौँ, रातो टिका लगाई विद्यार्थी भाइ बहिनीहरूलाई त्यो उत्प्रेरणा जगाइदिनु हुनुको लागि म यो मञ्चमा आसीन सम्पूर्ण गणहरूलाई एकमुष्ट त्यहीँ गएर त्यहाँ हुने कक्षा शिक्षकज्यूहरू हुनुहुन्छ, उहाँहरूसहित सहभागी भएर त्यो कलम वितरण र रातो टिका लगाइदिनुको लागि मैले सबैलाई अनुरोध गर्न चाहेँ। विशेष गरिकन म्यामहरू हुनुहुन्छ, म्यामहरूले हाम्रो बहिनीहरूलाई चाहिँ टिका लगाइदिनु हुनेछ, सरहरूले चाहिँ यता भाइहरूलाई चाहिँ टिका लगाइदिनु हुनेछ। समय छैन, 9 बजिसकेको छ।
परीक्षामा हामी फेरि अड्कनुपर्ने अवस्था छ।
पेन नि दुईतिर बनाएको टिका लाग्यो।
बोर्डिङ दिनको कुरा।
धेरै राम्रो सुरुवात। ठिक छ नि कुरा?
मैले त्यो बाँध्नु सक्थेँ। फिर्ता हो कि भने फिर्ता हो क्या त्यो भने किन खोले?
होला नि।
दिनेश सरले पेन नलिई भन्नुभयो, दिनेश सरले पेन नलिई भन्नुभयो होला, कति लाखै बोरिङ पेन।
आवाज एकछिन रोकौँ। सरले धेरै कुरा भनिसक्नु भएको छ। मैले आफूले गरेको फिलिङ चाहिँ फेरि यो अनौपचारिक भनौँ या औपचारिक भनौँ, हामी परीक्षामा टाइमिङको कुरालाई चाहिँ ध्यान दिउँ है। यहाँ आउने र त्यहाँ जाने क्रममा पनि जस्तो यहाँ चाहिँ परीक्षा सुरु हुन्छ 15 मिनट, 20 मिनट, 25 मिनटसम्म पनि विद्यार्थी आइरहने प्रवृत्ति हुन्छ नि त। भोलि त गाडी छुट्छ, त्यस कारणले गाडीले वेट गरेर बस्ने छैन। तपाईँहरू 8 बजी त केन्द्रमा पुग्नुपर्ने कुरा हो। भोलि पहिलो दिन भएको हुनाले आधी घन्टा अगाडि नै हामी केन्द्रमा पुग्नुपर्ने हुन्छ। त्यहाँ पुगेर हाम्रो सिम्बल नम्बर हो, कति नम्बर कोठामा परे हो, हाम्रो जाने कहाँ छ, बस्ने ठाउँ कुन हो, ती सबै कुरा खोज्नुपर्ने भएको हुनाले हामी भोलि चाहिँ 7 बजे नै यहाँबाट मुभ गर्नुपर्ने हुन्छ। त्यही अनुसार यहाँहरू चाहिँ एकदम ढिलो गरी पनि 7 बजे यहाँ चाहिँ उपस्थित हुनुपर्नेछ, ढिलो गरी है। 6:45मा अनिवार्य उपस्थिति हुनुपर्नेछ यहाँ पहिलो दिन भएको हुनाले। त्यसपछि चाहिँ त्यही अनुसार हामी जानकारी गराउनेछौँ। अब लगभग दर्पण वितरण र टिका लगाइदिने कार्यक्रम सकिएको छ। हेलो हेलो, ल एकछिन है, हेलो हाई भन्नुहोस् त, हेलो हाई हेलो हाई, धन्यवाद। अब यसभन्दा पछाडि यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय गोपालजी गुप्ताज्यूलाई विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो शुभकामना मन्तव्य सहित यो कार्यक्रमको समापन भएको घोषणा गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म 2081 को एसईई परीक्षामा सहभागी हुनुहुने तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको पूर्ण सफलताको कामना गर्दै बिदा हुने अनुमति चाहन्छु। जय भीमोदय।
धन्यवाद आदरणीय शिव सर। आदरणीय हाम्रो भीमोदय नमुना माविका हेड सर, सहायक हेड सर, समितिका सम्पूर्ण साथीहरू, पिटिए अध्यक्षज्यू, पिटिए सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू र उपस्थित 10 क्लासका प्यारा भाइ बहिनीहरू, हामी अब परीक्षाको एकदमै नजिक पुगिसकेका छौँ। आदरणीय हेड सरले धेरै कुराहरू यहाँहरूको बिचमा राखिसक्नु भएको छ र शिव सरले पनि पृष्ठभूमिमा धेरै ज्ञानका कुराहरू यहाँहरूको बिचमा राखिसक्नु भएको छ। समय समयमा यहाँहरूको क्लास टिचरले पनि क्लासमा धेरै कुराहरू यहाँहरूको बिचमा हाम्रा आदरणीय शिक्षक शिक्षिकाज्यूहरू तपाईहरूलाई पटक पटक प्रशिक्षण दिइसक्नु भएको छ। तपाईहरू आन्तरिक रूपमा एकदमै स्ट्रङ हुनुहुन्छ। जति कोच गराउनु पर्ने हो त्यो कुरा भइसकेको छ। अब एउटा विधिमा हामी जाँदैछौँ। अब एउटा इक्जाम हुन्छ। त्यो इक्जाममा तपाईहरूको मन मस्तिष्कमा भएका राम्रा कुराहरू, सही उत्तरहरू यहाँहरूले उत्तर पुस्तिकामा लेख्नुहुनेछ। अहिले भर्खरै हामीले तपाईहरूको निधारमा रङ्गाएका छौँ, रातो रङ देखिरहनु भएको छ। तपाईहरूको हात हातमा कलम प्रदान गरिएको छ। यो सरस्वती माताको प्रसाद हो र सरस्वती माताले तपाईहरूको भविष्यको लागि सदा सहाय हुनुहुन्छ भन्ने हामी आशा पनि लिएका छौँ। हामी यो अन्तिम समयमा 10 क्लासका विद्यार्थीहरू दुई ठाउँमा जाँदै हुनुहुन्छ। कहाँ कहाँ जाँदै हुनुहुन्छ सरहरूले भनिसक्नु भएको छ। आफ्नो आफ्नो पाहेक पर्ने सेन्टरमा यहाँहरू जाँदाखेरि म एउटा अनुरोध यहाँहरूलाई के गरेँ, आज बेलुकी तपाईँहरू जानुहोस् घर, आफ्नो आफ्नो ड्रेस, आफ्नो आफ्नो जुत्ता पोलिस छ कि छैन, first impression is last impression भनिन्छ नि। आज भीमोदय नमुना माविमा हाम्रा कालिकाका धेरै विद्यार्थीहरू अब 11 र 12 पढ्नको लागि यहाँ आइरहनु भएको छ। धेरै अभिभावकहरूले मलाई फोन गरिरहनु भएको छ, हामी धेरै खर्च गरेर बाहिरको स्कुलमा किन जाने सर, हाम्रो भीमोदयमै साइन्स रहेछ, म्यानेजमेन्ट रहेछ, धेरै संकायहरू यहाँ रहेछ, हामी कम खर्चमा यहाँ किन नपढाउने, 1.5 लाख 2 लाख रुपियाँ खर्च गरेर हामी अझ त्योभन्दा नि बढी टाइम टाइममा स्कुलले चाहिँ बोर्डिङ भनेर चाहिँ धेरै पैसा हुन्छ अरे भन्ने चाहिँ मन मस्तिष्कमा फैलिएको हुन्छ। अनि धेरै प्रोग्रामहरू गर्ने, धेरै पैसाहरू उसिल्ने, 3-3 महिनामा विद्यार्थीहरूलाई टर्चर दिने, अभिभावकसँग चाहिँ पैसा माग्ने, यस्ता कुराहरू चाहिँ बाहिरका कलेजहरूमा, बाहिरका स्कुलहरूमा, कलेज होइन स्कुलहरूमा, जसरी हाम्रो भीमोदय नमुना +2 भनेको अहिले जुन तपाईँहरूले सर्टिफिकेट पाउनुहुन्छ यो एसीको हो। तपाईँहरूले पूर्ण जुन एउटा चाहिँ माध्यमिक तह हुन्छ त्यो पाइसक्नु भएको छैन। यसको लागि शिक्षा नियमावली अनुसार तपाईहरूले 11 12 पढ्नै पर्छ। अनि बल्ल के पाउनुहुन्छ भन्दाखेरि स्कुल लिभिङ सर्टिफिकेट। अनि तपाईहरू 10 क्लाससम्म भीमोदयमा पढ्ने, अनि दुईटा क्लास 11 र 12 अनि स्कुलै छोडेर धेरै खर्च तिरेर बाहिर पढ्ने, अनि सर्टिफिकेट हामी के पाउँछौँ भन्दाखेरि स्कुल लिभिङ सर्टिफिकेट, जुन हाम्रो स्कुलले दिन सक्छ। हाम्रो स्कुलमा अरोमाको भन्दा, नारायणी पब्लिकको भन्दा, प्रेरणाको भन्दा, अर्किडको भन्दा के के विद्यालय छन्, सबै विद्यालयभन्दा हामी कमी त छैनौँ। र त्यसमा पनि मैले एउटा सङ्कल्प लिएको छु। 2042 सालदेखि, के 2082 सालदेखि हाम्रो शैक्षिक सत्र इसिडीदेखि लिएर 12 क्लाससम्मको रूपरेखा हामी परिवर्तन गरेर अगाडि बढ्दैछौँ। हाम्रो समिति कुनै कसर बाँकी राख्ने छैन गुणस्तरको सवालमा। त्यसकारण म तपाईँहरूलाई विनम्र अनुरोध गर्छु, सरस्वती माताले तपाईँहरूको सबभन्दा पहिले शैक्षिक प्रतिफल, परीक्षा रिजल्ट यहाँहरूको अति राम्रो, अति सुन्दर, अति प्रशंसादायी र कालिकाको टपर हाम्रो विद्यालयका विद्यार्थीहरू नै हुनुपर्छ भन्ने म सरस्वती मातासँग पनि म यो हार गुहार गरेँ, हामी आग्रह गर्यौँ। र यसपछि हामी प्योर साइन्सका तपाईँहरूको रिजल्टले जनाउँछ, तपाईँहरूको रिजल्ट र तपाईँहरूको क्षमता अनुसार साइन्सका विद्यार्थीहरू, त्यसै गरी म्यानेजमेन्ट गर्ने पढ्ने विद्यार्थीहरू अथवा तपाईँहरूको इच्छा अनुसारको सबै पाठ्यक्रम भीमोदय नमुना माफीले अगाडि बढाउनेछ। यदि विद्यार्थीको चाप बढ्दै गएछ भने पनि हामी कतिवटा सेक्सन राख्नुपर्छ, हामी त्यो सेक्सन बढाउनेछौँ। विद्यार्थीको सङ्ख्याको आधारमा यदि शिक्षक थप्नुपर्छ भने पनि हाम्रो केन्द्रबिन्दु त्यहाँ पनि रहनेछ। हरेक निकायमा हामी पुग्नेछौँ र शिक्षकको चाहिँ प्रतिपूर्ति पनि राखेर नियमअनुसार एक शिक्षक बराबर कति विद्यार्थी हुन्छ र त्यो सुझबुझका साथ हामी अगाडि बढ्नेछौँ। त्यसकारण मैले सबै विद्यार्थी भाइ बहिनीहरूलाई मैले पुनः आग्रह गरेँ, तपाईँहरूको मन मस्तिष्कमा ज्ञानका कुराहरू सबै भरिसकेको छ। अब यसलाई ध्यानपूर्वक नआत्तिकन उत्तर पुस्तिकामा लेख्नुहुनेछ। सरस्वती माता तपाईँहरूको दाहिने हुनुहुन्छ। तपाईँहरूले लेखेका उत्तर पुस्तिका पक्कै पनि राम्रो हुनेछ। र म हेड सर र सहायक हेड सरलाई, खास गरी प्रशासनलाई म एउटा अनुरोध के गर्न चाहन्छु भन्दाखेरि, हामी 8 क्लासका सेन्टरमा, 10 क्लासका दुईटा सेन्टरहरूमा समयभन्दा अगावै नै विद्यार्थी भाइ बहिनीहरू पनि स्कुलमा पुगिसक्ने र त्यसपछि गाडीको संयोजन र स्कुल सेन्टरमा जाने शिक्षक शिक्षिकाको चाहिँ जिम्मेवारी एकदमै एउटा जिम्मेवारपूर्वक रूपबाट चाहिँ आदरणीय हेड सर र सहायक हेड सरले निर्वाह गर्नुहुनेछ भन्ने म आशा राखेको छु। र विद्यार्थी बाबु नानीहरू पनि यो परीक्षा अवधिभरि एकदम सरल खाना खानेकुराहरू चाहिँ खाने गर्नुहोस्। हाम्रो पेटलाई असर नहोस्, हामी स्वस्थ रहौँ, हाम्रो मन मस्तिष्क एकदम ऊर्जामय होस्, हामीले कुनै चिज नबिर्स्यौँ र स्मरण शक्ति हाम्रो चाहिँ दिन प्रतिदिन बढ्दै जाओस्। हिजो हामी पढेका शब्दहरू सबै हामी चाहिँ सहज किसिमबाट स्मरण गरौँ र त्यसलाई उत्तर पुस्तिकामा लेखौँ भन्ने म यो आग्रह गरेँ। र अनुगमनको सन्दर्भमा हामी व्यवस्थापन समितिका साथीहरू पनि हामी 8 क्लासको सेन्टरमा पनि पुग्नेछौँ। हामी 10 क्लासका विभिन्न सेन्टरहरूमा पनि आफ्नो आफ्नो टाइम अनुसार यहाँहरूको हौसला बढाउनको लागि हामी त्यहाँ पनि पुग्नेछौँ। मैले यो पनि जानकारी गराएँ र यहाँहरूको हौसला अब अन्तिम समय पुगिसकेको छ। म फेरि पनि आग्रह गरेँ, टेन्सन नलिनुहोला। हामी बुलन्द छौँ नि? बुलन्द छौँ कि छैनौँ? आवाज आएन। बुलन्द छौँ कि छैनौँ? एकदमै छौँ नि। बस, सरस्वती माताको कृपा रहोस्, तपाईँहरूको भविष्य उज्जवलमय रहोस्। आजको यो कार्यक्रम यहीँ नै समापन भएको जानकारी गराउँदै यहाँहरूको भविष्यको उज्जवल होस् शुभकामना गर्दै सरस्वती माता सधैँ सदा सहाय हुन्, दाहिने हुन्।
जय पूर्वोदय, सबैमा नमस्कार।
औपचारिक कार्यक्रम सम्पन्न भएको छ। मैले भाइ बहिनीहरूलाई मात्र जानकारी, सबैभन्दा पहिलो जानकारी भनेको सरले अघि नै पृष्ठभूमिमा भन्नुभएको थियो, त्यो हाम्रो नाम नमेसो, डेट अफ बर्थ, हाम्रो नाममा स्पेलिङहरू कतै एरर छ कि भन्ने बारेमा परीक्षा बोर्डले त्यो एउटा मेमो पठाएको छ। त्यो मेमो आएको छ। मैले चाहिँ सुभाष भण्डारी सरसँग सम्पर्क गर्नुहोला, मैले सरलाई दिन्छु। अनि प्रवेशपत्र पाएको छैन भन्नुभएको छ। प्रवेशपत्र अहिले हामी यो कार्यक्रम सकेपछि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, मसँग प्रवेशपत्र लानुहोला है। अनि त्यो प्रवेशपत्रलाई फेरि एकमुष्ट अहिले त्यहाँ घरिघरि बोलिरहन थकान पनि लागिरहेला। प्रवेशपत्र लिने, त्यसलाई गरेर लेमिनेसन गर्ने, फोटोकपी गर्ने, एक प्रति फोटोकपी घरमा राख्ने, ओरिजिनल चाहिँ आफ्नो साथमा लिएर जाने। त्यस्तै कहिलेकाहीँ एउटा हरायो भने पनि अर्को हुन्छ। यो जानकारी गराएँ। अब हाम्रो चाहिँ फोटो सेसन रहेको छ। सबैभन्दा पहिला चाहिँ सेक्सन ए स्कुलको आइडी कार्ड घाँटीमा अनिवार्य रूपमा झुन्डाउनु होला, ड्रेस पोसाक त्यो बनाउनु होला। त्यो अब उलनको क्यापहरू अरू केही पनि अब लाउनु पर्दैन है, नलाउने, एकदम सिम्पल भएर। कपाल काट्न बाँकी छ भने मैले देखिरहेको छु यहाँ, त्यो बेकारमा चाहिँ गेटमा गएर चाहिँ पुलिसले भन्ला तङ गर्ला अथवा केन्द्राध्यक्षले भन्नुहोला, त्यो वातावरण नहोस्। आजै कपाल काट्नु होला जसको काट्नुपर्ने आवश्यकता छ। र अब चाहिँ हामी फोटो सेसनमा सेक्सन एबाट पहिला निस्कनेछौँ। सेक्सन ए को क्लास टिचर प्रदीप सर हुनुहुन्छ। प्रदीप सरको नेतृत्वमा सेक्सन ए का भाइ बहिनीहरू तल त्यो स्वर्ण स्तम्भमा गएर हामी बस्नेछौँ। मैले प्रदीप सरलाई जानकारी गराइहालेँ। प्रदीप सर, ल 10A र।